केही दशक अघिसम्म पनि उपत्यकामा नदीको 100 मिटर वरपरसम्म पनि बस्ती बसाउन पाइँदैनथ्यो। काठमाडौं उपत्यकामा बस्ती विस्तार हुँदै जाँदा 2033 सालमा यो नियमलाई परिवर्तन गरियो र खोलाको दुवैतिर 20 मिटर छोडेर मात्र बस्ती बसाउनु पर्ने नियम बनाइयो। तर अहिले त्यो नियम पनि पालना हुन सकेको देखिन्न। खोलाको किनारमा नै घरहरू बनेका छन् भने ससाना खोला र नहरलाई पुरेर त्यसैमाथि सडक पनि विस्तार गरिएका छन्। अझ खोला किनारमा करिडोर निर्माण भएसँगै खोला वरिपरि बाक्लै बस्ती समेत विस्तार भएका छन्। यी सबै कारणले पानी बग्ने ठाउँ साँघुरिँदै गएको छ, जसले गर्दा बर्खायाममा नदी खोलासँग जोडिएका बस्तीमा बाढीको खतरा रहेको विज्ञहरू बताउँछन्।
विष्णुमती, बागमती, मनोहरा र धोबी खोला। बागमतीकै उदाहरण लिने हो भने पनि यो तिलगङ्गादेखि हामी शङ्खमूल एरिया हुँदै टेकुसम्मको अवस्थामा पनि र यो तल गएर हाम्रो चोभारकै सतहसम्म पनि बाढीले 3 मिटरदेखि 4 मिटरसम्म डुबानमा आउन सक्ने अवस्था छ। शङ्खमूल क्षेत्रमा त घरको एक तलासम्म पनि डुबाउन सक्छ भनेर अध्ययनले देखाएको छ।
राजधानीमा बस्ती निकै विस्तार भइसकेको छ। यसै अनुसार सडक सञ्जाल पनि बढेको छ। त्यसैले ठूलो क्षेत्र घर र सडकले चर्चिएको छ भने खुला जमिन निकै कम भइसकेको छ। यसो हुँदा घर घरमा प्रयोग भएको पानीका साथै आकाशबाट परेको पानी पनि सिधै खोलामा जाने अवस्था छ। यसले गर्दा उपत्यकामा पानी पर्नासाथ खोलाहरूमा बाढी आउने गरेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी नदी सफा गर्नेदेखि पानीको बाटोलाई पनि खुल्ला छोड्न सके मात्र बाढीको खतरा टर्ने बताउनुहुन्छ।
पुरै नदी नै सफा, सधैँ सफा राख्नु पर्यो। हामीले चाहिँ अब हिउँदको बेलामा सुक्खायाममा केही पनि याद नगर्ने, बर्खा आइसकेपछि बाढीले हो के पार्छ भनेपछि बर्खामा बाढी आउन अगाडि नै स्थानीय निकायहरूले चाहिँ आफ्नो क्षेत्रका नदीहरू चाहिँ सफा राख्नु पर्यो।
वर्षातको पानीलाई जमिनमुनि पुनर्भरणमा उपयोग गर्ने र बाढीको खतरा पनि कम गर्ने उद्देश्यले मनोहरा खोलाको जलाधार क्षेत्रमा पर्ने चाँगुनारायण, साँखु र गोठाटारमा पोखरीहरू बनाउने योजना उपत्यका विकास प्राधिकरणले अघि सारेको छ। मनसुन सुरु भएसँगै खोला तथा नदीमा पानीको बहाव बढेको छ। पानी हिँड्ने बाटोमा मानिसले अतिक्रमण गरेर बनाएका संरचनाका कारण काठमाडौं उपत्यकाकै कतिपय बस्तीहरू बाढीको जोखिममा पर्ने सम्भावना देखिन्छ। त्यसैले नदीको वरिपरि बस्नेहरूले बाढीबाट बच्नका लागि विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। क्यामेरामा विनिता रिजालका साथ सलोजा दाहाल, काठमाडौँ।